안녕하세요, नमस्कार, म चितवनबाट श्यामराज पाण्डे। हामी नयाँ इपिएस किताब पढिरहेका छौँ। आज साग्वा है त, 4 नम्बर पाठलाई के भन्दो रहेछ अरे? सा भनेको चार, ग्वा भनेको पाठ। ल, साग्वा भनेपछि त अर्को मिनिङ पनि त आयो नि त। साग्वा भने के अरे स्याउ पनि हुन्छ अनि माफी पनि हुन्छ। ल, त्यो कुरा पनि सम्झिराखौँ। अब थोङचाक मूल भनेको चाहिँ चल्ने वस्तुहरू, चल्ने है, एक्सन भनेको थोङजाक, थोङजाक भनेको चल्ने। सामुल पनि रहेछ, सामुल भनेको वस्तु भनेको, सामुल भनेको वस्तु, नयाँ शब्द है। यो सामुल भनेको कस्तो भन्दा यो संसारमा रहेका सबै चिज सामुल हो, वस्तु जुन आँखाले देख्न, बुझ्न र छाम्न सकिन्छ सबै सामुल, सामुल भनेको वस्तु है त। अब यसमा के रहेछ? एक्सन र वस्तुहरूको बारेमा पढाइरहेछ। अनि अब आज यसमा मुनपप ग्रामरमा के रहेछ? आयो अयो भन्ने ग्रामर रहेछ। अनि अयोमा इल्सान ख्वान, इल्सान ख्वाल्यन भनेको दैनिक जीवनमा सम्बन्धित, दैनिक जीवनमा सम्बन्धित थोङजाक भनेको चल्ने, एक्सनका थोङसा भनेको भवहरू है त, भवको बारेमा पनि पढाइ हुँदो रहेछ। अनि म्यङसा नाउनको बारेमा नि पढाइ हुँदो रहेछ। ल, आज चाहिँ भव र नाउन, दैनिक जीवनमा सम्बन्धित नाउनहरू। अनि संस्कृतिमा के रहेछ आज? मुनवा र छङ्बो, मुनवा र छङ्बोमा के रहेछ? कोरियाको छ्वासिक मुनवा, बसेर खाने संस्कृति भन्नेमा पढाइरहेछ। अब आज सुरु गरौँ। औ एक हेरौँ है। इल्साङ ख्वाल्यान, अघि हामी भर्खरै माथि पढे जस्तै कुरा आयो, दैनिक जीवनमा सम्बन्धित भव र चाल र भवहरू है त। अब इरादा भनेको काम गर्नु रहेछ, इरादा भनेको काम गर्नु, यसको चाहिँ ल र मिल्यो भने र साउन्ड जस्तो आउँछ, त्यो हुनाले इरादा भनेको राम्रो भयो, काम गर्नु, यो काम गरेको रहेछ। यसलाई खुन्मुहादा पनि भन्छ है, अनि इल्फोदा पनि भन्छ काम गर्नुलाई, इल्फोदा भनेको नि काम गर्नु है, काम गर्नुका सिनोनिमहरू भए। अनि खोङबुहादा अध्ययन गर्नु। अब इक्ता भनेको चाहिँ रिड गर्नु है, आरइएडी रिड हुन्छ भने यो चाहिँ स्टडी गर्नु। अब बुझ्नुहुन्छ, यो इक्ता भन्यो भनेदेखि त बोल्नुपर्छ, भटभटाउनु पर्छ हल्का। ल, उन्दुङ हादा भनेको व्यायाम गर्नु हो। उन्दुङ भनेको यहाँले जान्नुभएकै छ, उन्दुङ भनेको एउटा एक्सर्साइज हुन्छ, के भयो? व्यायाम भयो। अनि अर्को चाहिँ फेरि खेल भयो। अनि अलि कम पऱ्यो भने शब्द पनि लेखौँ न त, आन्दोलन पनि हुन्छ है त। विभिन्न आन्दोलन हुन्छ नि हाम्रो नेपालमा, नेपालमा जस्तो आन्दोलन त कहीँ पनि हुन्न होला, हो त्यस्तो आन्दोलनलाई पनि त्यस्तो भन्छ। छनवादा भनेको फोन गर्नु है, छन भनेको डेलिभरी गर्नु भन्ने शब्दबाट आएको हो। ल, यसलाई फेरि छनवादालाई एकपटक फेरि हेरौँ है त। छनवादालाई चाहिँ थोङवादा पनि भन्छ। थोङवा, थोङवा भनेको चाहिँ कलिङ गर्नु, यो फोन गर्नु, यो कलिङ गर्नु, एउटै यो सिनोनिम भयो, त्यसलाई पनि हेरौँ। अब अरू अगाडि पनि हेरौँ के के लेखेको रहेछ यसमा भने, योरी आदा भनेको पकाउनु, यौरी भनेको खाना पकाइ हो है, यसलाई छोरी पनि भन्छ, छोरी, छोरी है त, छोरी भनेको नि खाना पकाउनु। सपिङ आदा सपिङ गर्नुभयो। अब यसलाई सामान, यो चाहिँ अलि राम्रो शब्द, अलि ठुलो शब्द हो भने हल्का हल्का सामान किन्नुलाई छाङुल फोदा पनि भन्छ। छाङ फोदा भन्यो भने खिचडी मिचडी सामान किन्नु, सानातिना सामान किन्नु भने। सुइदा भनेको आराम गर्नु हो। यहाँ माथि हेरौँ भने ह्युगेसिल भन्दो रहेछ। ह्युगेसिल के लेखेको रहेछ भन्दा ह्युगेसिल। अब हामी सिल भनेको त कोठा भन्ने जानेकै छौँ, यो सिल भनेको त कोठा नै हो है, सिल भनेको त फाङ भयो। युगे भनेको चाहिँ आराम गर्नु भनेको, आराम गर्नु, आराम गर्ने कोठा। यो के हो भनेदेखि कुनै पनि स्कुलमा, अफिसमा अथवा कम्पनीमा एउटा यसो कोठा बनाइएको हुन्छ। किन? जस्तो कोही यसो बिरामी भयो, पेट दुख्यो, जो हस्पिटल जान पनि परेको छैन, सिधै घर जानु पनि परेको छैन, घर जाने बेला हस्पिटल जानेको बिचमा कसैलाई यसो टेक केयर गर्नु पर्ला, कसैलाई टाउको दुखेको होला, त्यसमा चाहिँ युगेसिलमा गएर बस्ने चलन छ। हाम्रो नेपालमा त्यति धेरै यसलाई चाहिँ कुरा बुझेको छैन, चलन छैन है। कोरियामा चाहिँ धेरै भेटिन्छ, जहाँ पनि भेटिन्छ, कम्पनीमा नि हुन्छ, स्कुलहरूमा नि हुन्छ, अफिसमा पनि हुन्छ। त्यो चाहिँ राम्रो तरिका जस्तो लाग्छ है। त्यसमा चाहिँ बरु एक दुईवटा नियमहरू अहिले कुरा सम्झिराखौँ। के हुनुपर्छ? छोयोङ आधा हुनुपर्छ। अनि बत्ती अनावश्यक रूपमा बाल्दिनु हुँदैन, के भन्दा अर्को मान्छे टाउको दुखेर बसेको हुन्छ, त्यहाँ फोन उठाउने गर्न चाहिँ हुन्न। युगेसिल चाहिँ कस्तो हुनुपर्छ? छोयोङ आधा, शान्त हुनुपर्छ। ल, छादा भनेको सुत्नु भइहाल्यो। यसका सिनोनिमहरू लेखौँ त। छादा भनेको सुत्नु भइहाल्यो, एकदम सिम्पल छ।
यसलाई अब छामदुल्दा पनि भन्छ, छामदुल्दा, यो पनि सुत्नु भयो होइन। अब अर्को छामुल छादा पनि भन्छ, छामुल छादा, यो पनि सुत्नु भयो। अब ठुलो मान्छेलाई भन्नु पर्यो भनेदेखि छुमुसिदा भयो, छुमुसिदा भनेको सुतिसिनु भन्ने ठुलो शब्द भयो। अझै अगाडि बढाएर हेर्नु भनेदेखि सुकम्यान अथवा सुम्यान अथवा सुकम्यान भन्यो भने पनि सुत्नु भन्यो भनेर हुन्छ। ल अर्को अरू पनि छ, नुप्ता भन्ने पनि छ, तर धेरै नै हुन्छ, यति भए चाहिँ पुगिहाल्छ हामीलाई है। परीक्षामा आउने चाहिँ यो यति नै हो। ल अब अगाडि हेरौँ। खादा भनेको जानु हो है। अब यदि नागादा भनेको भए बाहिर निस्काउनु हुन्थ्यो, यसलाई सिनोनिम भन्न पनि सकिन्छ, जानु, नागादा भनेको निस्काउनु, बाहिर जानु है त, बाहिर जानु। ओदा भनेको आउनु भयो ओदा, नआउँदा भनेको भित्र आउनु भनेको, यसलाई सिनोनिम भनेर पढे पनि हुन्छ। खोङ्गन भनेको के अरे पार्क हो, खोङ भनेको खाली हुन्थ्यो होइन। अरू के के मिनिङ हुन्थ्यो? सार्वजनिक भन्ने हुन्थ्यो। अरू के के मिनिङ हुने भयो? अनि भकुन्डो भन्ने हुन्थ्यो, अनि जिरो पनि हुन्थ्यो। यति मिनिङहरू हुन्थे। खोङ भनेको भकुन्डो, भकुन्डो भन्नाले हाम्रो बल आकारको चिजलाई पनि भन्दो रहेछ। अब यहाँ टिपमा केही छ? टिपमा चाहिँ वैसाय खादा, यसमा चाहिँ केही छैन। अब अगाडि हेरौँ है त। खादा भनेको गर्नुभयो, यसलाई हादा त बुझिहाल्नुहुन्छ। ल अब अगाडिका ग्रामर हेरौँ। ग्रामरमा के रहेछ भनेदेखि यो ग्रामर चाहिँ त अलि इम्पोर्टेन्ट ग्रामर पो छ त, धेरै अप्ठ्यारो ग्रामर, हाम्रो पढाइ मध्येको सबभन्दा अप्ठ्यारो खालको इन्फर्मल स्टाइल रहेछ यो चाहिँ है। फर्मल स्टाइल नभएर इन्फर्मल। म यहाँलाई इन्फर्मल स्टाइलमा छोटो गरीमा बुझाउँछु है। यहाँहरू यदि झुक्किनु भएको छ भने यदि अब खादाबाट हामी फर्मल बनाउँछौँ भने, खादाबाट फर्मल बनाउँछौँ भने खामनिदा भइहाल्यो है। अब अर्को यदि मक्ताबाट बनाउँछौँ भने यहाँ कन्सोनेन्ट भएको हुनाले मक्सुमनिदा, यो त एकदमै धेरै सहयोग छ, यसको त एकदम इजी भयो, यसको कुरा सकिहाल्यो। यसमा पनि एउटा अपवाद थियो, के अपवाद छ सम्झना छ? जस्तै म तल ल जुनिएको रहेछ, मल्दामा यदि ल जुनिएको रहेछ तलपट्टि, फाच्छिम तल अन्तिममा बिएसटीको अन्तिममा फाच्छिम जुनिएको छ भने त्यति बेला ल पनि फालिदिने, ल पनि फालेर यसलाई म मात्र यो यसलाई बनाएर अनि के गर्नु पर्थ्यो? बनिदा, ममनिदा, टाढा छ, के ममनिदा है, हाक्यो ममनिदा, स्कुल टाढा छ भन्ने चाहिँ हुन्थ्यो। यसलाई यसको कुरा सिम्पल छ, एकदम इजी छ, केही गाह्रो नै छैन। तर अब यो सजिलोलाई चाहिँ डिलिट दिउँ, तर चाहिँ यो स्टाइलमा चाहिँ गाह्रो छ। यो स्टाइललाई हेरौँ, इन्फर्मल स्टाइलमा के हुन्छ भन्नुहुन्छ भने भिएसटी हुन्छ, अनि त्यसपछि कि अ हुन्छ, कि आ, अनि कि य, अनि कि खादा भन्ने हुन्छ, त्यसपछि अन्तिममा हे भन्ने हुन्छ, अनि अन्तिममा के हुन्छ अरे बिर्सनै नहुने कुरा चाहिँ अन्तिममा यो भन्ने हुन्छ। ल है त, यसलाई सम्झाउनु पर्यो। म यहाँ क्लासमा भएका साथीलाई सोध्छु, के के भएमा यो अ हुन्छ भन्नुहोस् त? धन्यवाद छ। के भएमा यो हुन्छ? आ हुन्छ, आ अनि ओ। के भएमा य हुन्छ? इ भएमा, अनि हादा भएमा। धन्यवाद छ है त। ल यहाँहरू चाहिँ जान्ने मात्रै होइन, प्रयोग पनि गर्ने र परीक्षामा पास पनि हुनु पर्यो। ल अब मक्ताको बनाइ हेरौँ न त, मक्ताको हेरौँ। मक्तामा के छ? कन्सेन्डिङ भएको हुनाले के हुने भयो? मग कन्सेन्डिङ भएको हुनाले अ थपेर मगयो हुने भयो। अनि यो कहाँबाट आयो त? यो कहाँबाट आयो त? यो आयो। अनि भर्खरै अगाडि हामी भर्खरै पढेको मक्सुमनिदा भनेर पढियो, अहिले चाहिँ मगयो भयो। के फरक छ त? केही पनि फरक छैन, नो, केही पनि फरक छैन। जस्तै गर्दछु गर्छु भनेको कुनै पनि फरक छैन है। ल यहाँले पक्कै पनि यदि बुझ्नु भएको थिएन, अलि अप्ठ्यारो थियो भने यहाँले बुझ्नुभयो होला। एउटै तरिका हो भन्ने स्टाइल मात्रै फरक। जस्तै फेरि मैले भने गर्दछु गर्छु, के फरक छ? केही पनि छैन। ल अब अर्को हेरौँ है त, यो उमा एन्डिङ भएको हेरौँ। छुदा भन्ने भएको भए उमा एन्डिङ भएको के हुन्थ्यो? अयो थपेर छुयो। अनि त्यसपछि सुदा भन्ने हेरौँ। सुदा भनेको चाहिँ लेख्नु भनौँ। सुदाको उमा एन्डिङ भएको के हुने रहेछ? उमा एन्डिङ भएको अ थपेर अनि सयो भन्ने हुन्थ्यो है त। यसलाई मेटेर फाल्नु पर्थ्यो। यदि यहाँले बेसिकमा पढ्नु भएको छ भने यो बुझ्नुहुन्छ, पढ्नु भएको छैन भने यहाँले एकैचोटि यहाँ आएर पढ्न मिल्दैन। ल यहाँले बेसिकमा पढ्नु पर्छ, यतिले चाहिँ बुझ्न गाह्रो हुन्छ। अब आमा एन्डिङ भएको हेरौँ। खादा भन्ने छ भने के हुन्थ्यो? खायो हुन्थ्यो। ओदा छ भने के हुन्थ्यो? वायो हुन्थ्यो।
अब मासिदा छ भने के हुन्थ्यो? मासिदा, इमा एन्डिङ भएको पक्कै पनि मासियो हुन्थ्यो। अनि हादाको के हुन्थ्यो? हेयो। ल अब फेरि मैले सम्झाएँ, फर्मल स्टाइलमा हादाको के हुन्थ्यो? हा, त्यसपछि बनिदा, फेरि हाम्निदा। यसमा के फरक छ त? फेरि मैले दोहोऱ्याएँ, कुनै फरक छैन। ल अब अगाडि हेरौँ। खाल्लो सिनन छादाको के हुने भयो? आमा एन्डिङ भएकोले छादाको के भयो? छायो। फुवाङ सिनन इल हादा, हादाको के भनेको छ? हेयो। युसुफु सिनन खोम्बु हेयो, हादाको हेयो, छादाको छायो है त। यो चाहिँ सहिलो छ। यहाँहरूले चाहिँ यसलाई अलि बेसिकमा पनि अझ राम्रो पढ्नुपर्छ। यो चाहिँ थोरै अप्ठ्यारो विषय हो, किनभने यसका अपवादहरू धेरै छन्। ल अब यसलाई हामीले बनाऊँ न त। खादाको के हुने भयो? खादाको खायो, खादाको के हुने भयो? लेखौँ यसलाई, यसलाई भर्ने काम गरौँ। यो चाहिँ भर्ने काम वास्तवमा विद्यार्थीले आफै भर्ने काम हो, टिचरले गर्ने काम होइन है। त्यही पनि खादाको के भयो? खायो। ओदाको के हुने भयो? ओदाको खो पछि आ वायो है। अनि सुइदाको के हुने भयो नि? सुइयो है। अनि त्यसपछि छादाको के हुने भयो? छायो। अनि छन्वा हादा फोन गर्नुको के हुन्छ? छन्वा हादाको हेयो, फोन गर्छु। अन्तिममा खोङ्बु हादाको के भयो? खोङ्बु हेयो। अब अरू पनि बनाऊँ न, दिनदिनै अध्ययन गर्दछु वाक्य पनि बनाऊँ। मेल अथवा नाल मादा खोङ्बु हेयो, हादाको के हुने भयो? हेयो, दिनदिनै अध्ययन गर्दछु, यसरी है त। अब अगाडि बढौँ, केही कुरा छ कि? ल यसलाई हामी उच्चारण गर्न पनि सकिन्थ्यो, यतिलाई मात्रै भएन, उच्चारण गरौँ त। ल चिगुम हेयो उन्दुङ हेयो। ल म यहाँ सोध्छु, यहाँले उत्तर दिनुहोस् है त। 크게 अलि ठुलो स्वरमा बोल्नु होला। चिगुम हेयो छायो, चिगुम मोहेयो सुयो, आराम गर्छु रे। यसले यौरी आधा गरेको छ। चिगुम मोहेयो, चिगुम मोहेयो, धन्यवाद छ। अनि यसमा यसो ख्याल गर्नुहोस् है, अहिले चाहिँ खाना पकाएको कोही कोही साथीहरूले खाना खाएको पनि भन्नुहुन्छ, कहिलेकाहीँ खाना चाखेको जस्तो पनि देखाउँछ खाना बनाउने मान्छेले कोरियामा। त्यो कोरियामा जुठो हाल्ने कुराले त्यति नराम्रो मानिँदैन, तर खाना पकाउँदा यसो चाखेको हुन्छ नि, त्यसलाई यौरी गरेको भनेर चाहिँ भन्नुपर्छ, त्यो खाना खाएको भन्नुहुन्न है, किन भन्दा भाँडोको यो आकारले या नुन राखेको छ, के के छ, यौरी हादा भनेर बुझ्नुपर्छ। ल अब डायलग हेरौँ, डायलगमा के रहेछ? थेवा भनेको डायलग भयो के अरे, जिन्सु र फुवाङको रहेछ है त। के भन्छ? थारासिनन मोहेयो के गर्नुहुन्छ अरे? थारासी भनेको अर्कै मान्छे, यिनीहरू चाहिँ छिन्सु र पुवाङ दुईजना बिचमा कुरा गरेका छन्। अनि कसको बारेमा कुरा गरेछ भन्दा थाराको बारेमा कुरा गरेका छन्, अर्काको बारेमा कुरा गर्नु। यस्तोलाई कोरियन भाषामा यसो अर्कोलाई यसको अर्कोको बारेमा कुरा गर्नु, कहिलेकाहीँ यस्तो कुरा काट्नु पनि भनौँ भने त्यसलाई थुइमाल भन्छ है। थुई भनेको पछाडिको, माल भनेको कुरा, यसलाई सले पनि जोड्न मिल्छ। भने मतलब पछाडि यसो कुरा गर्नु, नभएको बेलामा कुरा गर्नु, उसको बारेमा कुरा गर्नुलाई त्यस्तो पनि भन्छ। तर परीक्षामा त्यति नआउने भएको हुनाले यसलाई हामीले मेट्न पनि सकिन्छ। ल थारासिनन मोहेयो के गर्नुहुन्छ उहाँले, मोहेयो के गर्नुहुन्छ? थारासिनन यौरी हेयो, यौरी गर्नुहुन्छ, यौरी, यौरी भनेको खाना पकाउने। अनि निच्छा नान सिधो, निच्छा सान जी पनि, सी भनेको के अरे जी है त। योभन्दा अलि आदरार्थी ठुलो बनाउनु भएको भए नेम हुन्थ्यो, सम्झिराख्नु होला। यौरी हेयो, यौरी गर्नुहुन्छ, खाना पकाउनुहुन्छ। आनियो अह नो निच्छा नान सिनन उन्दुङ हे, उहाँले चाहिँ व्यायाम गर्नुहुन्छ अरे है त। भनेपछि यो व्यायाम गरेको रहेछ, कसरत गरेको रहेछ। यिनको नाम पक्कै पनि निच्छानान रहेछ कि होइन, के हो के हो खुलेर अब यहाँ फोटो दुईजनाको व्यायाम गरेको हुनाले पक्का यिनीको पनि कुरा होला। ठिक छ, हामीले फोटो नहेरौँ, अहिलेको किताबमा चाहिँ फोटो राखिदिएको छ। फोटो नराखिकन बरु त्यहाँ केही पढाइको सम्बन्धी कुरा राखेको भए किताब अझै जाति हुन्थ्यो है। पहिलाको भन्दा म अहिले के चेन्ज गर्यो, पहिला चाहिँ सिधै डायलग हुन्थ्यो भने अहिले चाहिँ पहिला चाहिँ शब्दहरू आए, त्यसपछि अनि ग्रामर आयो, अनि बल्ल डायलग हो। किताब चाहिँ राम्रो भयो, तर यो फोटो राख्ने काम चाहिँ अब हामी कोरिया जाने मान्छे, उमेर पुगेका मान्छेलाई त्यो फोटो राखेर बच्चालाई जस्तै रमाइलो नबनाएको भए नि हुन्थ्यो होइन। कुरा हो बसिन्जेलको कुरा, खाली समयमा बोलेको है त। ल म भनेको के, चिगु मोहे, यसको मको सिनोनिम म लेखाउन त। यसमा मको सिनोनिम के के हुन्थ्यो यहाँहरूले भन्नुहोस् त। ल मल पनि हुन्थ्यो, अनि त्यसपछि मुहत पनि हुन्थ्यो है त। यो सिनोनिम भन्ने हुन्छ। तर मल भनेको केलाई भन्ने जस्तो हुन्छ, जे भए पनि सिनोनिम भन्यो भनेर पढ्यो भने केही फरक परेन। ल, अब अरू केही छ भने हेरौँ त। हामी सँगै पढौँ भयो। युजिन सिनन 뭐예요? 유진 씨는 공부해요. 마두 씨는 뭐예요? 마두 씨는 일해요. ल, यसरी चाहिँ बनाउनु रहेछ। ल, अब आज यो भिडियोलाई हेरिदिनु भयो, धन्यवाद छ। यसै गरी अरू अरू पनि फाइलहरू भिडियोहरू हेरिदिनु होला। 감사합니다।